फाइनल्ली युएईको आकाशहरू यसरी स्वच्छ भइदिएको छ। स्वच्छ मात्रै नभएर शान्त पनि भइदिएको छ। यो मोबाइलमा बज्ने अलार्महरू अहिले बन्द भएको छ, नत्र भनेदेखि मोबाइलमा बज्ने अलार्मले घरिघरि तर्साउने, आकाशतिर पड्किने घरिघरि मिसाइलहरूले मनस्थितिलाई नै चिन्ता तनावग्रस्त बनाउने, डरमर्दो बनाउने त्यो कुराहरू 2 हप्ताको लागि बन्द भएको छ। शान्ति प्रक्रियाको लागि वार्ताको पहलहरू भइरहेको अवस्था छ, तर शान्ति प्रक्रियाहरू 2 हप्ताको लागि बन्द भए पनि यसले स्थायित्व पाउँछ या पाउँदैन भन्ने कुरामा अझै पनि शङ्कास्पद नै रहेको छ। र यदि यो शान्तिको प्रक्रियाले स्थायित्व नपाउने अवस्थामा यो मध्यपूर्वको देशहरू एकदमै तनावग्रस्त नै हुनेछ पक्कै पनि। र त्यसमध्येमा पनि युएई अलिकति धेरै नै तनावग्रस्त रहनेछ। इरानको विशेष टार्गेट भित्रको पहिलो नम्बरमै युएई रहेकोले यो चिन्ता युएईभित्र धेरै नै रहन्छ। र अर्को कुरा युएई भनेको चाहिँ सानो देश भएकोले गर्दाखेरि पनि इरानबाट प्रहार गरिएको अस्त्रहरूले धेरै नै असर गर्ने गर्छ र यहाँको डिफेन्स सिस्टमहरू मजबुत देखिन्छ, तर धेरै कुराहरू धेरै मिसाइलहरूलाई रोक्न सक्ने अवस्था पनि देखिँदैन। तर पनि धेरैभन्दा धेरै सेफ्टी चाहिँ भएको छ। यो युएईको डिफेन्स सिस्टमले धेरैभन्दा धेरै सेफ्टी महसुस गराएको अवस्था छ र यसलाई अझै पनि वृद्धि गर्ने हिसाबले चाहिँ युएई सरकारले विभिन्न कार्ययोजनाहरू अगाडि बढाइसकेको अवस्था छ। र आशा गरौँ युएई लगायत यो मध्यपूर्वको शान्ति सुरक्षाहरू स्थायी भएर जाउन्, यो शान्ति वार्ताहरूले सफलता पाउन् र यो देखिने आकाशहरू, खुला स्वच्छ आकाशहरू सधैँ शान्त रहोस्, सधैँ स्वच्छ रहोस् र यो आकाशहरूमा त्रास, डर, त्रासको आँधीहुरीहरू हामीले फेरि फेरि देख्न नपरोस्। हाम्रो अपेक्षा, हामी सबैको चाहना शान्ति नै हुनेछ। विश्वको जुनसुकै कुनामा पनि शान्ति भइरहोस् र मानव जातिहरूलाई सबैभन्दा पहिलो कुरा चाहिने कुरा भनेको नै शान्ति हो, त्यसपछि अन्य कुराहरू हुन्छन्। र यो युएईको आकाशहरू फेरि फेरि पनि शान्तिमय बनून्, हाम्रो अपेक्षा यही रहने।